पल शाह अभिनीत म्युजिक भिडियो आँसु बनी नखस कहिले नि सार्वजनिक भएको छ। उक्त गीतमा पल शाह र सनिसा भट्टराईको जोडी देख्न सक्छौँ र यो भिडियोको डाइरेक्सन शान थापाले गरेका छन्। यो उनको कारागार बसाइपछिको दोस्रो म्युजिक भिडियो हो। पहिलो भिडियो तिमीलाई हेर्ने बानी पर्यो फिमेल भर्सन सार्वजनिक भएको थियो। उक्त गीत अहिलेसम्म 25 लाख भन्दा बढीले हेरिसकेका छन्। उनको एकपछि अर्को म्युजिक भिडियो आइरहँदा दर्शकहरूको अपेक्षामा भने निराशा छाएको छ। योभन्दा पहिलेको गीत तिमीलाई हेर्ने बानी पर्यो फिमेल भर्सन सार्वजनिक हुनुभन्दा केही दिन अगाडि रजतपथ अङ्कलले चिनिने प्रकाश सुवेदीले गायिका समीक्षा अधिकारीलाई आफ्नो कार्यक्रममा बोलाएर यो गीतलाई फलप गराउनको लागि अनेक षड्यन्त्र गरेका थिए। उक्त समीक्षा अधिकारीको अन्तर्वार्तामा प्रकाश सुवेदीले अनेकौं अनेक प्रश्नहरू सोधेका छन् र त्यसको उत्तर दिन चाहिँ समीक्षा अधिकारीले हर कोसिस गरेका छन्। अन्तर्वार्तामा समीक्षा अधिकारीले मैले पल शाहलाई माया गरेकै कारण उनलाई छोडेको हो भनेर पनि भनेका छन्। कानुनले फैसला गरिसकेको चिजलाई पनि मैले माया गरेर छोडेको हो अथवा मैले चाहेको भए जेलमै सडाउन सक्थे जस्ता प्रतिक्रियाहरू दिएर कानुनको धज्जी उडाएका छन् समीक्षा अधिकारीले। प्रकाश सुवेदी र समीक्षा अधिकारीको षड्यन्त्रको बावजुद पनि तिमीलाई हेर्ने बानी पर्यो फिमेल भर्सनले राम्रै सफलता पाएको छ। पहिलो गीतले सफलता पाइरहँदा यो दोस्रो गीतले भने दर्शकहरूको मनमा निराशा छाएको छ। गीत आवश्यकताभन्दा बढी लामो छ। त्यसमा प्रयोग गरिएका शब्दहरूले दर्शकहरूको मनलाई प्रफुल्ल बनाउँदैन र पनि भिडियो भने राम्रै सिनमा सुटिङ गरिएको छ। फेरि मलाई यो गीत राम्रो नलागिरहँदा तपाईहरूलाई भने राम्रो लाग्न सक्छ, किनकि तपाईहरूको चोइस हो, आफ्नो चोइस हुन्छ, कसैलाई के मनपर्छ कसैलाई के मनपर्छ। म पल शाहको डाइहर्ट फ्यान हुँ, मलाई अति नै मनपर्छ उनी, तर उनले खेलेको यो म्युजिक भिडियो चाहिँ मलाई अलि चित्त बुझेन। चुल्ठे प्रकाश सुवेदी र समीक्षा अधिकारीले पल शाहलाई फ्लप गराउनको लागि अनेक षड्यन्त्रहरू गरिरहँदा पल शाहले यस्तो फितलो म्युजिक भिडियोमा अभिनय गर्नु चाहिँ मलाई उचित लागेन। आउनुहोस् एकैछिन कुरा गरौँ चुल्ठे प्रकाश सुवेदीको बारेमा। चुल्ठे यस्तो पत्रकार हो, पत्रकार पनि चलचित्र क्षेत्रको पत्रकार हो। त्यो अरूको खुट्टा तान्न, अरूलाई गिराउन नम्बर 1 छ। कलाकारहरू बिचमा फाटो ल्याउन, झगडा पार्न, एक अर्कालाई विवादमा पार्न खप्पिस छ प्रकाश सुवेदी। अझ यही समीक्षा अधिकारी र पल शाहको केसमा त खुलेरै पल शाहको सपोर्ट गरिरहेको थियो पहिले। खै अहिले पछिल्लो समय जो पल शाह जेलबाट छुटे त्यसपछि के कुरामा चाहिँ चित्त बुझिरहेको छैन प्रकाश सुवेदीको र पल शाहलाई चाहिँ फ्लप गराउनको लागि अनेक षड्यन्त्र गरिरहेको छ। नत्र भने समीक्षा अधिकारी र पल शाहको केस चलिरहँदाखेरि खुलेरै पल शाहको सपोर्ट गरिरहेको हो। रियल हिरो भनेर पनि त्यही प्रकाश सुवेदीले नै भनेको हो। तर अहिले किन यसरी हात धोएर लागेको छ प्रकाश सुवेदी, बुझ्न गाह्रो छ। प्रकाश सुवेदीको मनमा के छ कसैले पनि बुझ्न सक्दैन। उति बेलै त्यही मान्छेलाई सपोर्ट गरिरहेछ, उतिखेरै त्यही मान्छेको खेदो खनिरहेछ। उसको कार्यक्रम हेर्नुभएको छैन भने उसले यस्तो राम्रो कुरा गर्छ कि कार्यक्रममा धार्मिक कुराहरू गर्छ, संस्कृत उपदेशहरू दिन्छ हैन, तर उसको मनमा के छ कसैले पनि बुझ्न सक्दैन। योभन्दा पहिले राजेश हमालको महानायक केसमा हैन शोभित बस्नेत, दिपाश्री निरौलाहरूलाई यस्तोसम्म गरायो कि कुरै छोडौँ। त्यो सलोन बस्नेतको फिल्मलाई जब फ्लप गराइदिएको प्रकाश सुवेदीले हो। त्यो जो कोरोनाको टाइममा शोभित बस्नेतहरू, सलोन बस्नेतको कसले चाहिँ एउटा पहिलो त्यो लकडाउन भइसकेपछि नेपालमा फिल्म चलेको भनेको शोभित बस्नेतको हो पहिलो फिल्म, तर त्यो चाहिँ फ्लप गराइदिएकै प्रकाश सुवेदीले हो के। त्यो त्यस्तो खालको मान्छे हो। र अहिले पल शाहसँग के कुरामा चित्त बुझिरहेको छैन, हात धोएर पछि लागेको छ। तपाईँहरू हेर्दै जानु, अबको केही दिनपछि पल शाहले अभिनय गरेको जुन म्युजिक भिडियो सार्वजनिक भएको छ यसको बारेमा केही न केही कुराहरू गरेरै छोड्छ। गीत लामो भयो, गीत राम्रो भएन हैन, पल शाहले चाहिँ पैसाको लागि जस्तो पायो त्यस्तै गीतमा खेल्यो भनेर चाहिँ यसले बखडा गर्छ गर्छ। तर जति गरे पनि पल शाहलाई गिराउन भने यसले सक्दै सक्दैन, किनकि पल शाहको स्ट्याटस के हो भन्ने कुरो यसले राम्रोसँग बुझेको छ बुझ्न त, तर पनि सकिन्छ कि यसलाई गिराउन सकिन्छ कि यसलाई फलप गराउन सकिन्छ कि भनेर चाहिँ प्रयास गरिरहेको छ। तर यसको यो प्रयास चाहिँ सफल हुन दिन्नन् दर्शकहरूले। हस्, आज मैले मेरो मनमा लागेका कुराहरू व्यक्त गरेँ। पल शाहले अभिनय गरेको दोस्रो म्युजिक भिडियोको बारेमा पनि कुरा गरेँ। मलाई मन परेन भन्दैमा सबैलाई मन पर्दैन भन्ने छैन, तपाईँहरूलाई मन पर्न सक्छ। तैपनि म मन नपरे पनि पल शाहले अभिनय गरेको हो भनेर मैले त लगभग 5-6 चोटि हेरेँ। हुन्छ, फेरि पनि यस्तै यस्तै भिडियो लिएर तपाईँहरू माझ उपस्थित हुने बाचा गर्दै अहिलेलाई म बिदा हुन्छु। नमस्कार।